रातारात नेकपा एमाले गर्यो निकै ठुलो चमत्कार, माओवादी केन्द्रलाई समेत आफूतिर तान्ने निकै ठुलो निर्णय। माओवादी केन्द्रलाई एमालेको 60-40 को प्रस्ताव गरेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा निकै ठुलो हलचल। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने केपी शर्मा ओलीको टिप्पणी। यता भने झलनाथ खनालले भने आसन्न निर्वाचनमा एमालेसँग पनि चुनावी तालमेल हुने। पहिलो दिन नै 6वटा पार्टीले दल दर्ता गरे, दलहरू चुनाव केन्द्रित छलफलमा। सत्तारूढ दल गठबन्धन सिट बाँडफाँड कार्यदलको पहिलो बैठक बस्दै उता भने नेताहरूले वामपन्थी एकता गर्नुपर्ने निकै जोडबल लगाउँदै महाभियोगबारे सांसदमा छलफल निश्चित अभिष्ट पूरा गर्न खोजेको एमालेको आशंका। प्रतिपक्षले सघाउनु पर्ने सत्तापक्षको धारणा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। यता मैले हिजो जहाँ छोयो त्यहाँ विकास हुन्थ्यो, अहिलेको अलाछिन सरकार आएपछि जहाँ छोयो त्यहीँ खरानी हुन्छ। अमेरिकापछि सेनाले माग्यो भारतसँग दुईवटा हेलिकप्टर, रुससँग प्रक्रिया नै अगाडि नबढेको स्थिति। राष्ट्रिय सभाको बैठक आज बस्दै विषयगत समितिका सभापतिको निर्वाचन मिति तोकिने। यता भने मङ्सिर 4 गते चितवनमा सत्तारूढ दल गठबन्धन बीच भागभण्डाको रस्साकसी कसले पाउला त, यसबारे पुरा जानकारी। जापान पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने देशको निमित्त मर्छु भन्दा पनि सुख पाइएन। र काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्कालाई कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो समय नेताहरूलाई भट्टाभट कोरोना लाग्दै सत्ता गठबन्धनमा जान लोसपा भयो सकारात्मक। जबरा विरुद्धको महाभियोग प्रस्ताव छानबिन प्रक्रियामा गए पनि कसरी टुङ्गिन्छ भन्ने अन्यल अझै। यता भने माओवादी केन्द्रलाई एमालेको निकै ठुलो प्रस्ताव 60-40 को पासा फ्याँकेपछि माओवादी केन्द्र हेरेको हेरै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमाले माओवादी केन्द्रलाई रातारात 60-40 को पासा फ्याँकेपछि यति बेला राजनीतिक विरोध निकै तातिएको छ। आम निर्वाचनमा सत्तारूढ 5 दल बीच चुनावी तालमेल गरेर जाने सहमति भएसँगै सिटको भागभण्डा गर्न कार्यदल समेत बनिसकेको छ। तर नेकपा एमाले भने सत्तारूढ दल गठबन्धन भत्काउने प्रयत्नमा निरन्तर लागि परिरहेको हो। सोही रणनीति अनुसार नेकपा एमाले सत्तारूढ दल गठबन्धनको महत्त्वपूर्ण घटक दल नेकपा माओवादी केन्द्रलाई आफूतिर तान्ने प्रयत्न गरिरहेको हो। माओवादीसँग 60-40% का आधारमा सिटको भागभण्डा गरेर भए पनि एमालेतिर तान्नुपर्ने दबाब पार्टीभित्र बढ्दै गएपछि यति बेला राजनीतिक वृत्तमा निकै ठुलो तरङ्ग पैदा भएको छ। उपाध्यक्ष समेत रहेका नेता सुभाष चन्द्र नेमाङले केही दिन अघि मात्रै गठबन्धन भत्काउन अन्तिम समयसम्म एमाले प्रयास जारी राख्ने बताएका थिए। सोही अनुसार आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा 5 दलीय गठबन्धनमा भन्दा बढी सिट दिएर भए पनि माओवादी केन्द्रलाई एमालेतिर तान्न अध्यक्ष केपी शर्मा ओलीमाथि नेताहरूले चर्को दबाब दिएपछि रातारात यो निर्णय भएको जानकारी प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दल विरुद्ध एमाले एक्लै लड्न काफी भएको भन्दै अभिव्यक्ति दिने गरे तापनि भित्री रूपमा नेकपा एमालेकै दोस्रो तहका नेताहरू माओवादीसँग सहकार्यको नीतिबाट पछाडि नहटेपछि केपी शर्मा अप्ठ्यारोमा परेका हुन्। 5 दलीय गठबन्धनमा सिट बाँडफाँडका लागि कार्यदल बनिसकेपछि पनि नेकपा एमालेलाई माओवादीसँग 60-40% भागबण्डा गर्नु कुनै समस्या नहुने भन्दै केपी शर्मा ओली निवास बालकोटमा धाइरहेका छन्। हामीले केपी कमरेडलाई 60-40% का आधारमा एमाले माओवादी भागबण्डा गरौँ भनेर धेरै पटक प्रस्ताव गऱ्यौँ, अहिले पनि राखिरहेका छौँ, तर केपी कमरेडले विश्वस्त आधार खोज्न मान्नु भएको छैन, एमालेका एक पदाधिकारीले भने। ती पदाधिकारीका अनुसार एमाले माओवादी 60-40 भागबण्डा गरेर आधा आधा कार्यकाल प्रधानमन्त्रीमा सहमति गरेर भए पनि तालमेल गर्नुपर्ने पार्टीका दोस्रो तहका नेताहरूको जोड रहेको छ। तर ओली प्रचण्डबीच यस्तो तालमेल गर्न विश्वासको वातावरण बन्न नसक्दा तालमेलले सार्थक पाउन नसकेको ती पदाधिकारीले भने तापनि केपी शर्मा ओलीमाथि निकै ठूलो दबाव पार्टीभित्रबाट आएको बताइएको छ। दर्शकबिन, सोही कारणले माओवादी केन्द्रलाई 40% दिने हो भने माओवादी केन्द्र सिधै एमालेसँग मिल्ने निश्चित देखिएको छ। दर्शकबिन, यसैबीच यता जापान पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने देशको निमित्त मर्छु भन्दा पनि सुख नपाएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको निमित्त बलिदान गर्छु भन्दा पनि सुख नपाएको बताएका हुन्। समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरोकार विषयक अन्तर्क्रिया कार्यक्रममा आइतबार जापानको राजधानी टोकियोमा सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। हिरोसिमाकामा बम हानेको ठाउँ हेरेको बताउँदै उनले भने, हिरोसिमामा बम हानेको ठाउँ मैले आज हेरेँ। यत्रो दुर्घटना र हत्या हुँदा जापानीको मनमा के होला, मनोभावना कस्तो भएको होला सोधेँ, तर जापानीहरूमा कुनै विभेद छैन। त्यो बेलाको परिस्थिति त्यस्तै थियो। अब हामीले मेहनत गरेर विकासमा केन्द्रित हुनुपर्छ भन्ने भनिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली समुदायमा नकारात्मक प्रवृत्ति रहेकाले त्यसलाई सकारात्मक नतिजामा परिणत गर्नुपर्नेमा जोड दिएका छन्। हाम्रो समाजमा अहिले पनि नकारात्मक सोच राख्ने र नकारात्मक कुरा गर्दा रमाइलो मान्ने मानिसहरू रहेको पुष्पकमल दाहाल प्रचण्डले बताउँदै मर्छु भन्दा पनि सुख नपाएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 गते हुने चुनावका लागि हिजो पहिलो दिन नै 6वटा पार्टीले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। नेपाल जनमत पार्टी, मौलिक जरोकिलो पार्टी, नेपाल समावेशी पार्टी, हाम्रो नेपाली पार्टी, पुनर्जागरण पार्टी र जनता प्रगतिशील पार्टीले दर्ताका लागि आयोगको कार्यालयमा निवेदन दिएका हुन्। अरू दलहरूले पनि दर्ताको तयारी थालेका छन्। आयोगले यो महिनाको अन्तिमसम्ममा दल दर्ता गर्न सकिने जानकारी दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति तय भएसँगै दलहरू आन्तरिक तयारीमा जुटिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी लोसपा लगायतका दलहरूले चुनाव केन्द्रित छलफल र भेटघाट सुरु गरिसकेका छन्। मङ्सिरको चुनावमा पनि मिलेर जाने निर्णय गरेका सत्तारूढ दल गठबन्धनभित्र सिट बाँडफाँडबारे गृह कार्य भइरहेको छ। मुख्य दलसँगै जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाली जनता दल, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, स्वतन्त्र पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना लगायतका साना पार्टीहरूले समेत चुनाव केन्द्रित गतिविधि बढाइसकेका छन्। दर्शकबिन, यसैबीच यता आसन्न निर्वाचनमा नेकपा एमालेसँग पनि चुनावी तालमेल हुने झलनाथ खनालले ठोकुवा गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पूर्वदल नेकपा एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने बताएका हुन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भनेका छन्, एमालेसँग पनि तालमेल हुन सक्छ, त्यसका लागि ढोका खुल्लै छ। सँगै उनले भनेका छन्, तर पार्टी एकताको सम्भावना चाहिँ छैन। आउँदै प्रादेशिक एवं सङ्घीय निर्वाचनमा चुनावी तालमेल भने हुन सक्ने बताएका छन्। नेता खनालले एमालेसँग आफ्नो विद्रोह एमाले पार्टीसँग नरहेको समेत प्रस्टाएका छन्। हाम्रो विद्रोह एमाले पार्टीसँग होइन, त्यसको नेतृत्वसँग हो। एमाले हामीले विद्रोह गरेर बनाएको पार्टी हो, तर त्यहाँको नेतृत्वको सही अडान नलिएपछि हामीले विद्रोह गरेका हौँ। त्यसकारण एमाले पार्टीसँग हाम्रो केही भन्नु छैन, तर नेतृत्वमा गद्दारी गर्नेहरू छन्। उनले आउँदो निर्वाचनपछि एकीकृत समाजवादीको पोजिसन राम्रो हुने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः वर्तमान सरकारलाई अलाछिना सरकारको संज्ञा दिएका छन्। एमाले निकट भूपू सैनिक तथा प्रहरी सङ्गठनको कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। म परमादेशबाट आएको सरकारले जे छोयो त्यही खरानी भइरहेको जिकिर गर्दै उनले भने, अलाछिना सरकार देशको अल्छी नै गयो, अल्छी नै पस्यो देशमा। हिजो जहाँ मैले छोयो त्यहाँ विकास हुने गरेको थियो, आज जहाँ छोयो त्यहाँ खरानी पारेको छ। देश बर्बाद हुनबाट बचाउनका लागि एमाले जनतालाई सही कुरा सम्झाउनु पर्ने केपी शर्मा ओलीले बताएका छन्। अब पनि यही सरकारले देश चलाउन पायो भने देश बर्बादै हुने उनको टिप्पणी रहेको छ। वर्तमान सरकारकै हातमा आगामी दिनमा देश पुग्यो भने जनताको अवस्था उस्तै हुने, तर केही घराना र आफन्त सप्रिने उनको भनाइरहेको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको पहिलो बैठक बस्ने भएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूले गठबन्धनमा गरेको निर्वाचनको सिट बाँडफाँड सम्बन्धी कार्यदलको पहिलो बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 3 बजे बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने तय भएको छ। सिट बाँडफाँडको गृह कार्य गर्न बैठक बस्न लागेको हो। गएको शुक्रबार बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकबाट आउँदो मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सिट बाँडफाँड गर्न कार्यदल गठन गरिएको हो। यसैबीच भदौ पहिलो साता सिट बाँडफाँडको टुङ्गो लगाउने उनीहरूको निर्णय रहेको छ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की छन्। नेकपा माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ, वर्षमान पुनः अनन्त, एकीकृतबाट रमेश उपाध्याय।